फेरि एउटा नयाँ स्ट्यान्डर्डको एकदम ऱ्यापिड समराइज गरौँ। नयाँ स्ट्यान्डर्ड के छ भन्दाखेरि NSA 450। हामी 300 र 400 को सिरिजमा छौँ भनेदेखि के गरिरहेछौँ भनेर हामीले जान्नु पर्यो भन्दा रिस्कको एसेसमेन्ट गरिरहेछौँ वा चाहिँ एसेस भएका रिस्कको लागि चाहिँ के कसरी रेस्पोन्स गर्ने भनेर पढिरहेछौँ है। यसमा चाहिँ अब के हुन्छ, 450ले के भन्छ भन्दा evaluation of misstatement identified during the audit भन्छ। अडिटका क्रममा आइडेन्टिफाई भएका मिसस्टेटमेन्टलाई चाहिँ अब कसरी इभ्यालुएसन गर्ने भन्ने कुरा गर्छ। फाइनेन्स मिसस्टेटमेन्टको इफेक्ट इभ्यालुएसन गर्ने भन्ने कुरा। मिसस्टेटमेन्ट कति बेला हुन्छ? अडिटरले अडिट गरिरहँदा मिसस्टेटमेन्ट आइडेन्टिफाई गर्यो, अब त्यस्ता मिसस्टेटमेन्टको इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा हामीले जान्नु। मिसस्टेटमेन्ट कति बेला हुन्छ? मिसस्टेटमेन्ट भनेको के भन्दाखेरि चाहिँ हाम्रा रिपोर्टिङ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले, यहाँ चाहिँ अब के भनौँ एप्लिकेबल रिपोर्टिङ फ्रेमवर्क भनौँ वा फेयर प्रेजेन्टेसन रिपोर्टिङ फ्रेमवर्क भनौँ, यिनीहरूले के गरेका हुन्छन् भन्दाखेरि रिपोर्टिङ फ्रेमवर्कले चाहिँ यो यो काम गर्नुपर्ने छ भनेर उनीहरूले के गरेका हुन्छन् भन्दाखेरि चाहिँ क्राइटेरियाहरू, कन्डिसनहरू तोकेका हुन्छन् वा चाहिँ भनौँ बेसिक यति काम चाहिँ गर्नुपर्ने भनेर तोकिदिएका हुन्छन् हाम्रा रिपोर्टिङ फ्रेमवर्कहरूले है। त्यो रिपोर्टिङ फ्रेमवर्क भनेको भन्दा केही पनि तलमाथि हुन्छ भनेदेखि त्यसलाई हामीले के भन्छौँ भन्दा मिसस्टेटमेन्ट है, मिसस्टेटमेन्ट भन्छौँ। रिपोर्टिङ फ्रेमवर्क भन्दा हुने के कुनै पनि अमाउन्ट तलमाथि प्लस माइनस हुन्छ, अमाउन्ट नभनौँ केही पनि, जस्तो रेकर्डिङका सम्बन्धमा, क्लासिफिकेसनका सम्बन्धमा, डिस्क्लोजरका सम्बन्धमा चाहिँ हाम्रो रिपोर्टिङ फाइनेन्स के अरे रिपोर्टिङ फ्रेमवर्कले भनेको भन्दा फरक हुने बित्तिकै त्यसलाई हामीले के भनेर बुझ्नुपर्छ भन्दा मिसस्टेटमेन्ट भनेर बुझ्न सक्छौँ, बुझ्नुपर्छ। मिसस्टेटमेन्ट कसरी हुनसक्छ भन्दा मिसस्टेटमेन्ट तिन तरिकाले हुनसक्छ। एउटा रिकग्निसन, अमाउन्टको रिकग्निसन जति गर्नुपर्ने त्योभन्दा फरक अमाउन्ट रिकग्निसन गरियो भनेदेखि त्यति बेला के हुन्छ भन्दाखेरि मिसस्टेटमेन्ट भएको मान्नुपर्छ। दोस्रो चाहिँ क्लासिफिकेसनको कारणले पनि हुनसक्छ। कस्तो बेला भन्दाखेरि जुन हामीले हेडिङमा क्लासिफाई गर्नुपर्ने थियो त्योभन्दा फरक हेडिङमा क्लासिफाई गऱ्यौँ भनेदेखि त्यसै बेला पनि हामीले के भनेर बुझ्छौँ, त्यसलाई पनि मिसस्टेटमेन्ट भनेर बुझ्छौँ। डिस्क्लोजरका बारेमा पनि के भनेर बुझ्छौँ भन्दाखेरि हामीले चाहिँ मिसस्टेटमेन्ट हुनसक्छ। जति पनि कुरा डिस्क्लोज गर्नुपर्ने कुरा डिस्क्लोज गरेको छैन, कतिपय ठाउँमा एडुकेट डिस्क्लोजर दिनुपर्ने भनेको ठाउँमा एडुकेट डिस्क्लोजर भएको छैन। कतिपय ठाउँमा चाहिँ लले के भन्छ भन्दा कन्फिडेन्सियालिटी मेन्सन गर्नका लागि, मेन्टेन गर्नका लागि के भन्छ भन्दाखेरि चाहिँ फलानु फलानु कुरा चाहिँ तिमीले डिस्क्लोज नगर है भनेर भनेको हुन्छ। त्यस्तो कुरा चाहिँ डिस्क्लोज गरिदियो भने त्यति बेला पनि मिसस्टेटमेन्ट भएको मानिन्छ है। त्यही भएर मिसस्टेटमेन्ट भनेको के रहेछ भन्दा फ्रेमवर्कले भनेको भन्दा फरक कुरा गर्नुलाई मिसस्टेटमेन्ट भनेर मानिन्छ। मिसस्टेटमेन्ट कति तरिकाबाट हुनसक्छ? तिन तरिकाबाट हुनसक्छ।
खोइ हाम्रो सर।
ल, मिसस्टेटमेन्ट तिन तरिकाबाट हुने रहेछ। अकाउन्टिङमा हुने रहेछ, अमाउन्टमा मिसस्टेटमेन्ट, क्लासिफिकेसनमा मिसस्टेटमेन्ट वा डिस्क्लोजरमा मिसस्टेटमेन्ट हुने रहेछ भन्ने कुरा। अब है कसरी हुनसक्छ भन्ने कुरा चाहिँ हामीले भन्यौँ। अब मिसस्टेटमेन्ट कति प्रकारका हुन सक्छन्? अघि चाहिँ हामीले मिसस्टेटमेन्ट कसरी हुनसक्छ भन्दाखेरि जति रेकर्ड गर्नुपर्ने त्योभन्दा फरक गरेमा, जहाँ जसरी क्लासिफिकेसन गर्नुपर्ने त्योभन्दा फरक गरेमा, जसरी डिस्क्लोजर गर्नुपर्ने वा डिस्क्लोजर नगर्नु भनेको ठाउँमा डिस्क्लोजर गरेमा के भयो भन्दाखेरि त्यसरी मिसस्टेटमेन्ट हुन सक्ने। त्यो चाहिँ वे अफ मिसस्टेटमेन्ट भनौँ न, मिसस्टेटमेन्ट त्यसरी हुनसक्छ। अब टाइप्स अफ मिसस्टेटमेन्ट चाहिँ के के हुनसक्छ भन्दाखेरि factual misstatement. Factual misstatement भनेको चाहिँ कसैले पनि के गर्न सक्दैन भन्दा यो होइन भन्नै सक्दैन। कुनै पनि इन्टिटीमा फिक्स एसेट छ तर उसले डेप्रिसिएसन काटेको छैन भने त्यो मिसस्टेटमेन्ट हो, कसैले होइन भन्नै सक्दैन। जजमेन्टल मिसस्टेटमेन्ट भनेको डेप्रिसिएसन रेट एउटाले भन्छ 5%, म्यानेजमेन्टले भन्छ 10%, क्या म्यानेजमेन्टले भन्छ 5% मात्रै हो वा 10% हो भन्छ, अडिटरले 5% मात्रै हो भन्छ। यस्ता बेला चाहिँ के हो जजमेन्ट, जहाँ जजमेन्ट इन्क्लुड हुन्छ त्यसलाई जजमेन्टल मिसस्टेटमेन्ट छ। प्रोजेक्टेड मिसस्टेटमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यो चाहिँ के गरेको हुन्छ, अडिटरले चाहिँ स्याम्पलिङ गर्ने बेला चाहिँ यति चाहिँ प्रोजेक्टेड मिसस्टेटमेन्ट हुनसक्छ भनेर उसले के गरेको हुन्छ, प्रोजेक्ट गरेको मिसस्टेटमेन्ट क्या, यो चाहिँ एक्चुअल होइन, प्रोजेक्ट गरेको मिसस्टेटमेन्ट हुनसक्छ। यसरी टाइप्स के के हुँदा रहेछन्, हुन सक्दा रहेछन् मिसस्टेटमेन्टका भन्दाखेरि एउटा टाइप्स भनेको चाहिँ फ्याक्चुअल हुँदो रहेछ जुन चाहिँ हो नै, अर्को जजमेन्टल हुन चाहिँ हो तर कसैले थोरै भन्छ कसैले धेरै भन्छ, अर्को चाहिँ प्रोजेक्टेड भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्याम्पलको बेसिसमा गरेको चाहिँ अनि बेस्ट इस्टिमेटलाई हामीले के भन्छौँ भन्दाखेरि प्रोजेक्सन भनेर भन्छौँ। यो त के भन्दाखेरि प्रोजेक्टेड हो, यसका आधारमा त एडिसनल फर्दर अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्ने हो, यो त इस्टिमेट हो, यसलाई मिलाएको कुरो हो भनेको प्रोजेक्टेड भनेको त भविष्यका बारेमा गरेको यति चाहिँ हुनसक्छ भनेर गरेको मिसस्टेटमेन्ट पनि हुन सक्ने भयो। अर्को चाहिँ के छ भन्दाखेरि अब मिसस्टेटमेन्ट आइडेन्टिफाई भए भनेदेखि अब के गर्नु पर्यो भन्दाखेरि अडिटरले के के गर्ने त नि, अब त्यहाँभन्दा पछाडिका काम चाहिँ के हो, इभ्यालुएसन कसरी गर्ने, हेडिङ नै के छ, evaluation of misstatement identified during the audit भनेको छ। अडिट गर्दै गर्दा अडिटरले के गर्यो भन्दाखेरि मिसस्टेटमेन्ट आइडेन्टिफाई गर्यो, what next, अब के गर्ने भन्दाखेरि क्लियरली ट्रिभियल मिसस्टेटमेन्ट भन्दा बाहेकका सबै मिसस्टेटमेन्टलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब एकुमुलेट गर्नुपर्छ। यदि त्यसरी एकुमुलेट गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ मटेरियल हुन आयो त्यस्तो मिसस्टेटमेन्ट भन्नेदेखि अब के गर्नुपर्ने भयो भन्दा अडिट स्ट्राटेजी वा अडिट प्लानमा के गर्नुपर्छ भन्दाखेरि रिभाइज गर्नुपर्छ। यो पहिलो नम्बरमा जति पनि मिसस्टेटमेन्टहरू अडिटरले फिक्स के अरे आइडेन्टिफाई गरेको छ तिनीहरूलाई के गर्नुपर्छ भन्दाखेरि एकुमुलेट गर्नुपर्छ वा टोटल गर्नुपर्छ है। अब कुन कुन चाहिँ नगर्ने त्यसरी एकुमुलेट गर्दाखेरि भन्दाखेरि क्लियरली ट्रिभियल एग्रिमेन्टलाई के अरे मिसस्टेटमेन्टलाई चाहिँ के नगर्ने भन्दा एकुमुलेट नगर्ने। क्लियरली ट्रिभियल मिसस्टेटमेन्टभन्दा बाहेकका सबै मिसस्टेटमेन्टलाई के गर्ने एकुमुलेट गर्ने। यदि त्यसरी एकुमुलेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो एकुमुलेट गरेको मिसस्टेटमेन्ट चाहिँ के हुन्छ मेटेरियल भयो भनेदेखि अब नेक्स्ट के गर्ने भन्दाखेरि अडिटरले आफ्नो अडिट स्ट्राटेजी वा अडिट स्ट्राटेजी प्लानलाई के गर्नुपर्छ भन्दाखेरि रिभाइज गर्नुपर्छ है, रिभाइज गर्नुपर्छ। अब यो क्लियरली ट्रिभियल मिसस्टेटमेन्टलाई चाहिँ के हो भन्दाखेरि त्यो कम्युनिकेट गरिरहनु पर्दैन। योभन्दा बाहेकका जति पनि मिसस्टेटमेन्टहरू आइडेन्टिफाई हुन्छन् त्यो मिसस्टेटमेन्ट आइडेन्टिफाई त्यसरी आइडेन्टिफाई भएका मिसस्टेटमेन्ट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म्यानेजमेन्टसँग कम्युनिकेट गर्नुपर्छ र यदि म्यानेजमेन्टसँग कम्युनिकेट गर्नुपर्छ है र लले प्रोहिबिट गर्दैन भनेदेखि म्यानेजमेन्टलाई त्यस्ता मिसस्टेटमेन्टहरू करेक्सन गर्न लगाउनुपर्छ। यदि लले प्रोहिबिट गर्दैन भने म्यानेजमेन्टलाई के गर्नुपर्छ भन्दा त्यस्ता मिसस्टेटमेन्टहरू करेक्सन गर्न लगाउनुपर्छ भन्ने कुरो भयो है। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब त्यसरी चाहिँ करेक्सन गराउन लगाउँछ। कहिलेकाहीँ अडिटरले अडिट गर्दै गर्दाखेरि नयाँ कुराहरू पत्ता लगाउन सक्छ, जसको चाहिँ नयाँ रिलेटेड पार्टीहरू हुनसक्छ नि त। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अडिटरलाई के अरे म्यानेजमेन्टलाई त्यस्ता नयाँ कुरा जुन आउँछ नि त्यस्तो सम्बन्धमा चाहिँ के गर्ने भन्दा इक्जामाइन गर्न लगाउने, सबै कार्यहरूलाई के गर्न लगाउने करेक्सन गर्न लगाउने भन्ने कुरो। जस्तै रिलेटेड पार्टी चाहिँ नयाँ आइडेन्टिफाई गर्यो अडिटरले भन्दाखेरि त्यो चाहिँ के गर्छ कम्युनिकेट गर्छ अडिटरले र त्यो म्यानेजमेन्टलाई के भन्छ भन्दाखेरि त्यो सम्बन्धित रिलेटेड पार्टीसँग भएका सबै ट्रान्जेक्सनहरूलाई के गर भन्दाखेरि चाहिँ उसले ट्रान्जेक्सनलाई अब्टेन गर वा चाहिँ टोटल एकुमुलेट गर भन्छ। त्यसरी टोटल गरिसकेपछि उसले के भन्छ भन्दाखेरि चाहिँ सबै रिलेटेड पार्टी ट्रान्जेक्सनलाई आइडेन्टिफाई गरेर भन्छ। अब त्यो उसले म्यानेजमेन्टले आइडेन्टिफाई गरेर यति हो भनिसकेपछि हो कि होइन भनेर उसले इन्स्योर गर्नु पऱ्यो नि त। अडिट प्रोसिडियर्स के गर्छ भन्दाखेरि पर्फर्म गर्छ भन्ने कुरो भयो। यदि म्यानेजमेन्टले करेक्सन गरेन भनेदेखि म्यानेजमेन्टले के छ भन्दाखेरि मिसस्टेटमेन्टहरू पत्ता लागे, मिसस्टेटमेन्ट त्यो कम्युनिकेसन गर्यो टिसिडब्ल्युजी वा म्यानेजमेन्टसँग होइन म्यानेजमेन्टसँग मात्रै कम्युनिकेसन गर्यो र लले प्रोहिबिट गर्दैन यसलाई चाहिँ के गरिदेऊ करेक्सन गरिदेऊ भन्ने। यदि उसले करेक्सन गरिदियो भनेदेखि ठिक छ होइन। यदि करेक्सन गरेन भनेदेखि अब के गर्नु पर्यो भन्दाखेरि म्यानेजमेन्टले करेक्सन गरेन भने अब टिसिडब्ल्युजीलाई जानु पर्यो, म्यानेजमेन्टलाई करेक्सन गर भनेको गर्दैन भनेर है, गरिदिएन भनेर जानुपर्ने भयो। अब त्यसरी म्यानेजमेन्टले चाहिँ के भयो भन्दाखेरि टिसिडब्ल्युजीले अझै पनि चेन्ज गरिदिएन भनेदेखि अब चाहिँ के गर्ने म्यानेजमेन्टमा गयो, म्यानेजमेन्टमा गएपछि टिसिडब्ल्युजी कहाँ गयो, टिसिडब्ल्युजीले पनि चेन्ज गरेन भनेदेखि अब के गर्नुपर्छ भन्दाखेरि मिसस्टेटमेन्ट मटेरियल भएमा चाहिँ आफ्नो रिपोर्टमा सेपरेटली मेन्सन गर्नु पऱ्यो, इमेटेरियल भएमा चाहिँ एग्रिगेट गर्नुपर्छ यदि करेक्टेड म्यानेजमेन्टले करेक्सन गरिदिएन भनेदेखि है। रिप्रेजेन्टेसन लिनुपर्छ भन्ने कुरा भयो मिसस्टेटमेन्टका सम्बन्धमा। रिप्रेजेन्टेसन के भनेर लिनु पऱ्यो भन्दाखेरि हामीले जे जति उसले चाहिँ के भन्छ भन्दाखेरि म्यानेजमेन्टले के भनेर रिप्रेजेन्टेसन दिन्छ भन्दाखेरि हामी मेटेरियल मिसस्टेटमेन्टहरू हामीले करेक्सन गरायौँ र इमटेरियल मिसस्टेटमेन्टलाई चाहिँ हामीले एग्रिगेट गरेर हेऱ्यौँ, मेटेरियल मिसस्टेटमेन्टलाई करेक्सन गरायौँ, इमटेरियल मिसस्टेटमेन्टलाई हामीले एग्रिगेट गरेर हेऱ्यौँ, एग्रिगेट गर्दा पनि मटेरियल नभएकाले इमटेरियल मिसस्टेटमेन्टलाई चाहिँ करेक्सन गरेका छैनौँ भनेर के गर्नुपर्छ भन्दाखेरि रिप्रेजेन्टेसन माग भन्ने कुरो गर्दछ है। के के गर्दो रहेछ? यदि आइडेन्टिफाई चाहिँ भए कुनै मिसस्टेटमेन्ट आइडेन्टिफाई भयो भनेदेखि अडिटरले के के गर्दो रहेछ भन्दाखेरि चाहिँ क्लियरली ट्रिभियल भन्दा बाहेकका मिसस्टेटमेन्टलाई एकुमुलेट गर्ने। त्यसरी एकुमुलेट गरेर हेर्दाखेरि मटेरियल भयो भनेदेखि अब त्यो के गर्नु पर्यो, अडिट स्ट्राटेजी प्लानलाई के गर्नु पर्यो, रिभाइज गर्नु पर्यो। त्यस्ता मेटेरियल मिसस्टेटमेन्टहरू के गर्नु पर्यो, म्यानेजमेन्टसँग कम्युनिकेट गर्नु पर्यो। लले प्रोहिबिट गर्दैन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई करेक्सन गराउनका लागि भन्नु पर्यो। यदि म्यानेजमेन्टले यदि नयाँ कुराहरू चाहिँ नयाँ कुराहरू भेटिए, कुनै नयाँ आइटम्सहरू भेटियो भनेदेखि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अडिटरले अब के गर्नुपर्छ, त्योसँग रिलेटेड सम्पूर्ण के गर्नुपर्छ भन्दाखेरि ट्रान्जेक्सनहरूलाई करेक्सन गर्न लाउने नयाँ आइटम भेट्यो भने। अनि त्यसमा के गर्नुपर्छ, अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। अनि म्यानेजमेन्टले करेक्सन गरेन भने टिसिडब्ल्युजीलाई भनेर जानु पर्यो करेक्सन गर्दैन भन्नका लागि। करेक्सन गरिदियो भनेदेखि ठिक छ, करेक्सन गर्दैन भनेदेखि के गर्नुपर्छ, रिपोर्टमा इम्प्याक्ट दिनुपर्छ। कसरी दिने भन्दाखेरि मटेरियल छ भनेदेखि सेपरेट आइटमलाई सेपरेटली चाहिँ रिपोर्टमा इन्क्लुड गर्नु पर्यो, इमटेरियल छ भने एग्रिगेटमा चाहिँ इन्क्लुड गर्नु पर्यो। अब रिप्रेजेन्टेसन लिनुपर्ने रहेछ के का भन्दाखेरि मेटेरियल मिसस्टेटमेन्ट आइडेन्टिफाई गरेको केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिप्रेजेन्टेसन लिने, रिटर्न रिप्रेजेन्टेसन के भनेर लेखिदिने रहेछ म्यानेजमेन्टले भन्दाखेरि जति पनि मटेरियल मिसस्टेटमेन्टहरू आइडेन्टिफाई भएका छन् तीमध्ये मटेरियल मिसस्टेटमेन्टलाई हामीले करेक्सन गरायौँ, इमटेरियल मिसस्टेटमेन्टलाई हामीले एकुमुलेट गरेर हेऱ्यौँ, एकुमुलेट गर्दाखेरि पनि मटेरियल नभएका कारणले इमटेरियल मिसस्टेटमेन्टलाई चाहिँ हामीले करेक्सन गरेको छैन है भनेर के गर्नुपर्ने रहेछ, म्यानेजमेन्टले रिप्रेजेन्टेसन लेटर दिनुपर्ने रहेछ भन्ने। अब अडिटरले auditor's course of action if material misstatement is uncorrected के छ भन्दाखेरि अडिट गर्दै जाँदा मटेरियल मिसस्टेटमेन्ट भेट्यो, त्यसले चाहिँ मिसस्टेटमेन्ट के हो, यहाँ मिसस्टेटमेन्ट छैन, मिसस्टेटमेन्ट भेट्यो, मिसस्टेटमेन्ट करेक्सन गर्नका लागि म्यानेजमेन्टलाई भन्यो, म्यानेजमेन्टले मानेन टिसिडब्ल्युजीलाई भन्यो, त्यसरी टिसिडब्ल्युजीले पनि के गरेन भन्दाखेरि करेक्सन गरिदिएन, करेक्सन गर्न रिक्वेस्ट गर्यो, करेक्सन गरिदिएन भन्दाखेरि अब अडिटरले के गर्ने, कसरी जाने भन्दा क्वान्टिटेटिभ मटेरियल चाहिँ मिसस्टेटमेन्ट छ भन्दाखेरि है एग्रिगेट गरेर हेर्ने कतै मटेरियल पो छ कि होइन, अनि मिसस्टेटमेन्ट मटेरियल पो छ कि भनेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई हेर्नुपर्छ। र अडिटरले यो मिसस्टेटमेन्ट करेक्सन गर भन, म्यानेजमेन्टले त्यो केही मिसस्टेटमेन्ट मात्रै के भन्यो चाहिँ म्यानेजमेन्टले के गरिदियो भन्दा केही मिसस्टेटमेन्टहरू चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ करेक्सन गरिदियो, केहीलाई चाहिँ गरेन भनेदेखि अब के गर्नुपर्छ भन्दाखेरि बेन्चमार्क चेन्ज हुनसक्छ। के भन्छ भन्दा अडिटरले यो मिसस्टेटमेन्ट करेक्सन गर भन्यो, म्यानेजमेन्टले त्यो मध्ये चाहिँ के भन्यो केही मिसस्टेटमेन्टलाई करेक्सन गर्यो, त्यसका कारणले बेन्चमार्क चेन्ज हुनसक्छ। त्यसैले बेन्चमार्कसँग नयाँ बेन्चमार्कसँग करेक्सन नभएका मिसस्टेटमेन्टलाई के गर्नुपर्छ, इफेक्टलाई रिएसेस गर्नुपर्छ भन्ने कुरो गर्यो, रिएसेस गर्नुपर्छ भन्ने कुरो। अझै मेटेरियल छ कि छैन भनेर हेर्नुपर्छ, अनकरेक्टेड छ भने। अब non compliance with law and regulation हो, डेप्ट कन्भेन्सका सम्बन्धमा हो, रिलेटेड पार्टीका हो कि पर्फर्मेन्स इन्डिकेटरका सम्बन्धमा हो भनेदेखि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अडिटरले फर्दर कोर्स अफ एक्सन गर्नु पर्यो। यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ अब क्वालिटेटिभतिर गयो क्या, यो चाहिँ क्वालिटेटिभ चाहिँ नन कम्प्लायन्स वा मिसस्टेटमेन्ट अकर भएका छन् भनेदेखि यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि मटेरियल ओपिनियनलाई मोडिफाई गर्नेतिर लान सक्छ भन्ने कुरो हो। यो क्वालिटेटिभलाई चाहिँ अनकरेक्टेडका सम्बन्धमा अलिकति केही ज्ञान रहेछ, हामीले यसमा जानौँ। मिसस्टेटमेन्टको लिस्ट अडिटरले दियो, म्यानेजमेन्टले केही मिसस्टेटमेन्टलाई करेक्सन गर्यो, केहीलाई चाहिँ गरेन, जसको कारणले गर्दा फाइनेन्सियल इन्फर्मेसन लाइक प्रोफिटहरू के हुनसक्छ भनेको चाहिँ चेन्ज हुनसक्छ। प्रोफिट चेन्ज हुनु भनेको बेन्चमार्क पनि चेन्ज हुनु, बेन्चमार्क चेन्ज हुनु भइसकेपछि हामीले बेन्चमार्कको आधारमा के गरेका छौँ, मटेरियालिटीलाई हेरेका थियौँ, त्यसरी चाहिँ के हुनसक्छ अब मिसस्टेटमेन्ट फेरि फरक पर्न सक्छ, त्यसको रिएसेस गर्नुपर्छ भन्ने कुरो भयो। क्वालिटेटिभ मिसस्टेटमेन्ट भएको छ भनेदेखि यसले के गर्न सक्छ, ओपिनियन मोडिफाई गर्न सक्छ, अन्य धेरैतिर इम्प्याक्ट पर्न सक्छ। यसले के गर्नुपर्छ, अडिटरले त्यहाँका इम्प्याक्ट पर्छ त्यसको बारेमा पनि जानकारी राख्नुपर्छ। डकुमेन्टेसन के के का बारेमा राख्नुपर्छ भन्दाखेरि चाहिँ क्लियरली ट्रिभियल लेभल के हो है, मिसस्टेटमेन्ट आइडेन्टिफाइड कति गरियो, सबै करेक्सन गरेका नगरेका सबैलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ डकुमेन्टेसन गर्नुपर्छ। अडिटर कन्क्लुजनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मटेरियल छ कि छैन भनेर के गर्नुपर्छ भन्दा त्यो पनि देख्नुपर्छ। इमटेरियल 700, मटेरियल इफेक्ट के छ भनेर चाहिँ हामीले देखाउनुपर्छ। यदि इमटेरियल छ भनेदेखि 700 अनुसारको रिपोर्ट जाने हो, मटेरियल छ भने ओपिनियन मोडिफाई हुने हो भन्ने कुरो भयो है त। ल, एकदम अलि हतार हतारमा गरियो। के गरियो भन्दाखेरि एनएसए 450 को रिभिजन गर्यो। एनएसए 450 भनेको केसँग रिलेटेड छ, रिस्कको एसेसमेन्ट गर्ने र चाहिँ आइडेन्टिफाइड भएको रिस्कलाई चाहिँ कसरी रेस्पोन्स गर्ने भन्ने कुराहरू भयो है। हामीले चाहिँ अब के भनेर जान्यौँ भन्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड हेर्दै गर्दाखेरि मिसस्टेटमेन्ट भनेको के हो, कति बेला हुने रहेछ भनेको यी फ्रेमवर्कभन्दा त चाहिँ फ्रेमवर्कले भनेको भन्दा फरक कुरा हुनुलाई हामीले मिसस्टेटमेन्ट भनेर बुझ्ने रहेछौँ। मिसस्टेटमेन्ट कसरी हुन पुग्ने रहेछ भन्दाखेरि एउटा अमाउन्टको कारणले, अर्को क्लासिफिकेसनको कारणले, अर्को डिस्क्लोजरको कारणले के हुने रहेछ, मिसस्टेटमेन्ट हुन सक्ने रहेछ। मिसस्टेटमेन्ट कति प्रकारका हुन सक्दा रहेछन्? फ्याक्चुअल मिसस्टेटमेन्ट भएकै हो, कसैले होइन भन्नै सक्दैन। जजमेन्टल मिसस्टेटमेन्ट चाहिँ भएको कसैले थोरै भन्छ, कसैले धेरै भन्छ। प्रोजेक्टेड मिसस्टेटमेन्ट भनेको चाहिँ यो चाहिँ प्रोजेक्सन इस्टिमेसन हो, मिसस्टेटमेन्ट यति हुनसक्छ भनेर गरेको इस्टिमेसन भयो। अडिटरले यदि चाहिँ के हो भन्दाखेरि चाहिँ ड्युरिङ the कोर्समा चाहिँ के पत्ता लगायो भन्दाखेरि मिसस्टेटमेन्ट आइडेन्टिफाई गर्यो भने अब उसले के के गर्नुपर्छ, कसरी कसरी गर्ने भन्दाखेरि क्लियरली ट्रिभियलभन्दा बाहेक सबै मिसस्टेटमेन्टलाई एकुमुलेट गर्ने। एकुमुलेट गर्दाखेरि यदि मेटेरियल हुन जान्छ भन्दाखेरि अडिट स्ट्राटेजी प्लानलाई रिभाइज गर्नु पर्यो। यदि त्यो जति पनि मिसस्टेटमेन्टहरू के भएका हुन्छन् भन्दाखेरि जति पनि मिसस्टेटमेन्टहरू चाहिँ कम्युनिकेट टु म्यानेज, जति पनि मिसस्टेटमेन्टहरू आइडेन्टिफाई भएका हुन्छन् ती मिसस्टेटमेन्टहरू म्यानेजमेन्टलाई कम्युनिकेट गर्ने अनि हेर करेक्सन गर्नका लागि रिक्वेस्ट गर्ने होइन। त्यो क्लियरली ट्रिभियलवाला चाहिँ के गर्नु पर्दैन भन्दाखेरि त्यसलाई चाहिँ करेक्सन गरिरहनु पर्दैन र लले भन्छ भन्दाखेरि लले प्रोहिबिट गर्दैन भन्दाखेरि चाहिँ करेक्सन गर्नका लागि रिक्वेस्ट गर्न सकिने भयो। कुनै नयाँ कुरा पत्ता लगाइयो ड्युरिङ the examination भन्दाखेरि वा अडिट गर्दै गर्दा थाहा पाइयो भनेदेखि के गर्नु पर्यो भन्दाखेरि चाहिँ म्यानेजमेन्टलाई त्यो फुल क्लास, त्यो जुन कुरा पत्ता लाग्छ त्यसको चाहिँ फुल क्लासका लागि चाहिँ के गर्ने भन्दाखेरि करेक्सन एडजस्ट गर्न लगाउने। एडजस्ट गरिसकेपछि के गर्नुपर्छ, अडिट पर्फर्मेन्सहरू प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। अनि हेर म्यानेजमेन्टले चाहिँ त्यो करेक्सन गर्दैन भने टिसिडब्लुजीलाई भन्नु पऱ्यो। टिसिडब्लुजीले पनि करेक्सन गर्दैन भन्दाखेरि रिपोर्टमा इम्प्याक्ट दिनु पऱ्यो। मटेरियल छ भने सेपरेटली, इमटेरियल छ भने एग्रिगेटमा रिप्रेजेन्टेसन लिनुपर्छ। यो स्ट्यान्डर्डका सम्बन्धमा evaluation of the misstatement of identified misstatement identified during the audit भन्ने छ। यसका सम्बन्धमा के भनेर लिनु पऱ्यो भन्दाखेरि जति पनि हामीलाई म्यानेजमेन्टले मिसस्टेटमेन्ट देखाइदियो त्यो मध्येका मेटेरियल मिसस्टेटमेन्टलाई हामीले करेक्सन गरेका छौँ। इमटेरियल मिसस्टेटमेन्टलाई हामीले एग्रिगेट गरेर हेऱ्यौँ। त्यसरी एग्रिगेट गर्दाखेरि पनि मटेरियल नभएका कारणले इमटेरियल मिसस्टेटमेन्टलाई चाहिँ हामीले के गरेका छैनौँ भन्दाखेरि चाहिँ करेक्सन गरेका छैनौँ भनेर म्यानेजमेन्टको के गर्नुपर्छ भन्दाखेरि रिप्रेजेन्टेसन लिनुपर्छ भन्ने कुरो हो। अडिटरले चाहिँ अडिट गर्दै गर्दाखेरि चाहिँ मिसस्टेटमेन्ट अनकरेक्ट गर्यो भनेदेखि, अनकरेक्टेड मिसस्टेटमेन्ट भयो भनेदेखि चाहिँ क्वालिटेटिभ छन् भनेदेखि अब त्यो मेटेरियल छन् भने त्यसका बारेमा हेर्नु पऱ्यो। र यदि सर्टेन चाहिँ अमाउन्ट चाहिँ के भयो भन्दाखेरि करेक्सन गर्यो, सर्टेन गरेन भन्दाखेरि त्यो करेक्सन गरेकाले गर्दाखेरि बेन्चमार्कमा चाहिँ चेन्ज हुनसक्छ। बेन्चमार्कमा चेन्ज भयो भनेदेखि फेरि हामीले मेटेरियालिटी के गर्नुपर्छ, रिएसेस गर्नुपर्छ। Non compliance with law and regulation, डेप्ट कन्भेन्ससँगका चाहिँ नन कम्प्लायन्स भयो भनेदेखि वा चाहिँ रिलेटेड पार्टीसँगका ट्रान्जेक्सनहरू भयो भनेदेखि त्यसले क्वालिटेटिभ मिसस्टेटमेन्ट हुन्छ। के पर्फर्मेन्स इन्डिकेटरहरू भयो, बोनस क्यालकुलेसन आदि इत्यादि भयो भने यसले पनि के गर्छ भन्दाखेरि क्वालिटेटिभतिर जान्छ। यसले चाहिँ रिपोर्टमा मोडिफाई हुन सक्नेतिर जान्छ। डकुमेन्टेसन के के गर्नुपर्छ, क्लियरली ट्रिभियल लेभल कति गर्नुपर्छ त्यसका बारेमा डकुमेन्टेसन गर्नु पऱ्यो। मिसस्टेटमेन्ट के के आइडेन्टिफाई गरेका छन्, टोटल करेक्सन भएका नभएका सबै, अडिटरको कन्क्लुजन के छ, मटेरियल छ कि छैन भनेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ मिसस्टेटमेन्ट अफ मटेरियल भयो नभएको कुरा पनि के गर्नुपर्छ भन्दा डकुमेन्टेसन गर्नुपर्छ भन्ने कुरो हो।